चाहन्छु। अनि आज हजुरको मण्डलीमा यसरी सँगै सङ्गति गर्ने मौका दिनुभएको छ। अनि विशेष हजुरहरू सबै लखनऊ मण्डली परिवारलाई सबैलाई परमप्रभुले धेरै आशिष दिनुभएको होस्। यहाँहरू सबैजनालाई जय मसीह। अनि मेरो परिचय त हाम्रो पास्टर पिटरजीले दिइसक्नु भइसक्यो, अनि अरू मेरो बारेमा केही पनि भन्न चाहन्न। अनि सिधै म वचनमा जान चाहन्छु। प्रभुको स्तुति भएको होस्। आज म तपाईँहरूको बिचमा यो लकडाउनको बिचमा तपाईँहरूले पनि धेरै बाइबल अध्ययन गर्नुभयो होला, अनि धेरै कुराहरू प्रभुले आत्मिक अर्थहरू दिनुभयो होला, बुझाउनु भयो होला। अनि मैले पनि पढेँ। अनि यो समय मलाई लाग्छ प्रभुले हामीलाई बाइबल अध्ययन गर्ने मौका हामीलाई दिनुभएको छ। अनि विशेष गरिकन आज म तपाईँहरूलाई केही समय पहिले एउटा बाइबलको तिनवटा पदले मलाई एकदमै गाह्रो बनाएको थियो, अनि जसलाई बुझ्नलाई मलाई एकदम गाह्रो भइरहेको थियो। अनि मैले कतिजनाहरूसँग प्रश्न पनि गरेँ, तर मैले भने जस्तो प्रश्नको उत्तर मैले पाइनँ। अनि जब मैले प्रार्थना गरेँ, मैले धेरै पढेँ, अनि त्यसपछि प्रभुले मलाई त्यो पद बुझ्नलाई मद्दत गर्नुभयो। अनि त्यही पदद्वारा आज तपाईँहरूलाई म आशिषित तुल्याउने कोसिस गर्नेछु। हुन्छ, साँच्चै हाम्रो प्रभु परमेश्वर महान हुनुहुन्छ। अनि राजाहरूका राजा प्रभुहरूका प्रभुले आज तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। योभन्दा खुसीको सुसमाचार, यो खुसीको कुराहरू के छ र? प्रभु अब फेरि तपाईँ हामीलाई लिन आउँदै हुनुहुन्छ, आउनुहुने छैन, आउँदै हुनुहुन्छ। अहिले हामी संसारको माहौल देख्छौँ होइन, अनि के अरे विभिन्न प्रकारका घटनाहरू देख्छौँ। यी कुराहरूले के देखाइरहेको छ भन्दाखेरि हाम्रो प्रभु आउनलाई तयार हुँदै हुनुहुन्छ। अनि आज तपाईँ हामीहरू उहाँसँग जानलाई तयार भएर बसेकाहरू हौँ। आमेन। प्रभुको स्तुति भएको होस्। आज म तपाईँहरूलाई एउटा खण्ड, सानो खण्ड लिनेछु, छोटो, सानो छोटो, हामी सबैले पढ्दै आइरहेको खण्ड हो। अनि मत्ती 5:14, तिमीहरू संसारका ज्योति हो। आमेन। म यति नै पढ्नेछु। अनि यो चाहिँ डाँडाको उपदेशमा परमप्रभु परमेश्वरले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ होइन, तिमीहरू संसारका ज्योति हो। अनि आज तपाईँ हामीहरू अन्धकारलाई छोडेर, संसारलाई छोडेर, अन्धकारलाई छोडेर हामी ज्योतिमा आएकाहरू हौँ होइन। अनि आज तपाईँ हामीहरू ज्योति पाएकाहरू हौँ। हामीले कसरी ज्योति पायौँ भन्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। अनि यो पदले के भन्दछ, तिमीहरू संसारका ज्योतिहरू हौ होइन। अनि अब तपाईँ हामीहरू चाहिँ प्रभुमा आइसकिसकेपछि अनि अब हाम्रो रहन सहन, हाम्रो बोली वचन, हाम्रो हरेक व्यवहारहरू, हरेक आचरणहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू हामीलाई बाइबलले भन्दछ होइन। कतिचोटि म मेरै उदाहरण भन्छु। अनि जब म वचन सुन्थेँ चर्चमा, अनि हामी विश्वासले जिउनुपर्ने जीवन चाहिँ यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ भनेर पास्टर अगुवाले भन्नुहुन्थ्यो। अनि हो ल हो, हामी त्यस्तै जीवन जिउनु पर्ने रहेछ भनेर म धेरै कोसिस गर्थेँ, धेरै कोसिस गर्थेँ। तर तपाईँ हाम्रो कोसिसले हामी केही पनि गर्न सक्दैनौँ। तपाईँ हामीले हाम्रो जीवनलाई चलाउनको निम्ति पवित्र आत्मालाई ठाउँ दिनुपर्छ होइन। जब पवित्र आत्माले तपाईँ हामीलाई चलाउनुहुन्छ अनि हामी नम्र भएर त्यो एकदम तृष्णा साथ जान्छौँ भने परमप्रभुले तपाईँ हामीलाई चाहिँ सहायता मद्दत गर्नुहुनेछ। आज कति मानिसहरू, आज कति विश्वासहरू म देख्छु आफ्नै कोसिसमा चाहिँ गरिरहेको होइन, मैले यो गर्नुहुन्न त्यो गर्नुहुन्न, तर कतिचोटि हामी पवित्र आत्मालाई ठाउँ दिएका हुँदैन है। हामी प्रभुलाई पहिलो स्थान दिनुपर्छ भन्छौँ होइन, प्रभु हाम्रो पहिलो प्रेम हामी भनेर भन्छौँ, हामी भजन पनि गाउँछौँ, तर कतिचोटि हामीले परमेश्वरलाई पहिलो स्थान दिएको छैनौँ होइन। कसरी भन्दाखेरि कतिचोटि हामी उब्रे पाप्रेको समय हामी दिन्छौँ। यो मेरो अनुभव हो होइन, तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ प्रभु जान्नुहुन्छ होइन। कतिपय समयमा हो हामीले यस्तो जीवन जिउनु पर्ने रहेछ, अनि टिभी हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि लाइन गएपछि है बाइबल पढ्नु पर्ने रहेछ, कस्तो दुःखको कुरो होइन। अनि फेसबुक चलायो चलायो, लाइन जान्छ होइन, प्रार्थना गर्नुपर्ने रहेछ। यो जीवन त हाम्रो प्रभुलाई मनपर्ने जीवन होइन, होइन? कतिचोटि हामी आफूले चाहेको कुरालाई पहिलो स्थान दिन्छौँ अनि त्यसपछि चाहिँ उब्रेको पाप्रेको प्रभुलाई दिन्छौँ। त्यसरी गरेर त हाम्रो जीवन कहिले पनि परिवर्तन हुनेवाला छैन है। अनि मैले भने तिमीहरू संसारको ज्योति। अब तपाईँ हामीहरू कसरी संसारको ज्योति हुने त, होइन? कतिचोटि हामीलाई परमेश्वर जब हामी संसारलाई छोडेर हामी प्रभुको राज्यमा आइसक्यौँ, प्रभुको राज्यमा आइसकिसकेपछि हामी अरूको देखासिकी गर्न थाल्दछौँ, होइन? मेरो अनुभव, मैले गरेको अनुभव म हजुरहरूलाई भन्दैछु। अनि पुलपिटबाट पास्टरले वचन बोल्नुहुन्थ्यो, अगुवाहरूले वचन बोल्नुहुन्थ्यो, लिडर अगुवा युथ लिडरहरूले गिटार बजाएर भजन गाउनुहुन्थ्यो। मलाई पनि त्यस्तै गर्न मन लाग्थ्यो। ओ मलाई त यो पो गर्नु पर्दछ, ओहो कस्तो राम्रो, म पनि त्यही गर्छु, होइन, म त्यही गर्छु। अनि म पनि त्यही गर्न कोसिस गर्दै थिएँ, होइन, कोसिस गरेँ। तर तपाईँ हामीलाई परमेश्वरले के को लागि बोलाउनु भएको त्यसमा चाहिँ हामी कतिचोटि पुग्न सक्दैनौँ है। त्यसलाई चाहिँ एउटा म्याचुरिटी भन्छ, होइन? एउटा आत्मिक म्याचुरिटीमा हामी नपुगेको कारणले गर्दाखेरि हामी अरूको देखासिकी गर्न चाहन्छौँ, अरूले बोलेको हामी नक्कल गर्न चाहन्छौँ, होइन? तर प्रभुले तपाईँ हामीलाई के को लागि बोलाउनु भयो भन्ने कुरा आज कतिचोटि हामी थाहा गर्न सक्दैनौँ। आज त्यो कुरा आज तपाईँ हामीले अनुभव गर्नुपर्छ। तर यसमध्ये पनि पहिलो कुरा चाहिँ म हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि, सबैभन्दा पहिलो कुरो प्रभुले तपाईँ हामीलाई बोलाउनुको उद्देश्य, परम प्रभुमा तपाईँ आउनुको उद्देश्य के हो भन्दाखेरि ख्रिस्ट येशू जस्तो बन्नु हो, होइन? तपाईँ हामीहरू चाहिँ पास्टर बन्न चाहिँ अनि युथ लिडर बन्न अनि हरेक त्यो ठुल्ठुलो संस्थाको हाकिम बन्न त्यो होइन। जबसम्म हामी येशू ख्रिस्ट जस्तो बन्दैनौँ, हामीले गरेको कामहरू सबै व्यर्थ छ है। तपाईँ हामीले त काम गरेर त देखाउँछ, तर हाम्रो जीवन प्रभुलाई मन नपर्ने जीवन हुँदैन। पहिलो कुरो हाम्रो जीवन प्रभुलाई मनपर्ने जीवन हुनुपर्दछ है। अनि त्यसपछि प्रभुले हामीलाई के को लागि बोलाउनु भएको, अनि हामी प्रभुले कतिचोटि थाहा दिनुहुन्छ भने कतिचोटि हामीले थाहा गर्नको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्दछ है। हामी चेलाहरूलाई हामी हेर्छौँ भने जब परमेश्वरले चेलाहरूलाई सेवाको निम्ति बोलाउनु हो, एकैचोटि परमेश्वरले चेलाहरूलाई चङ्गाई गर्नको निम्ति पठाउनु भएन, सुसमाचार सुनाउनको निम्ति पठाउनु भएन, होइन? परमप्रभुले आफूसँग रहेर सिकाउनु भयो, हेर मैले कस्तो जीवन जिउँदैछु, होइन, म कसरी जीवन जिउँदैछु भनेर चाहिँ परमप्रभु परमेश्वरले चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। जब चेलाहरू परिपक्व भए, प्रभु येशू ख्रिस्टको यो संसार छोड्ने समय आउँदै थियो, त्यसपछि परमप्रभुले पवित्र आत्मा दिएर अनि सारा संसारमा पठाउनु भएको त्यो कुरा हामी त्यहाँनिर पाउँदछौँ है। प्रभु येशू ख्रिस्टलाई नै हामी उदाहरणको लागि हेरौँ। प्रभु येशू ख्रिस्ट हरेक समय, हर समय परमेश्वरमा चाहिँ के भन्छ त्यसलाई भर पर्नुहुन्थ्यो, होइन? कति पदले हामीलाई त्यो अनुभव गराउँदछ। अनि यहाँनिर म तपाईँहरूलाई दुईटा पद भन्न चाहन्छु। यूहन्ना 2:4 के छ भने त्यहाँनिर काना सहरको विवाह छ, होइन? त्यहाँनिर चाहिँ प्रभु येशू ख्रिस्टको आमाले, मम्मीले चाहिँ, होइन, त्यहाँनिर चाहिँ पानीलाई चाहिँ दाखमा बनाउन लाउनुहुन्छ। अनि प्रभुले के भन्नुहुन्छ, हे नारी मेरो समय आएको छैन। भन्नुको अर्थ के हो? प्रभुले पिताको अगुवाईलाई कुर्दै हुनुहुन्छ, पितामा भर पर्दै हुनुहुन्छ। अर्को 7:8 पनि छ, होइन? त्यहाँनिर चाहिँ एउटा चाडमा चाहिँ जाने कुरा छ त्यहाँनिर। अनि त्यहाँनिर जाउँ, अनि त्यतिखेर चाहिँ प्रभुले के भन्नुहुन्छ, त्यहाँ चाडमा जाने म जान्न भन्नुभएको छ, तर फेरि पछिबाट जानुभएको छ। कतिचोटि यसलाई हेर्दाखेरि चाहिँ प्रभु झुटो बोल्नु भएको हो कि पछि घरि जान्न भन्नुहुन्छ, घरि फेरि जानुभएको छ। यो चाहिँ के हो भन्दाखेरि पितामा भर पर्नु भएको, होइन? पिताले जा भन्नु जानुहुन्छ, जान्न भन्नु नजा भन्नुभयो भने त्यसरी चाहिँ प्रभु येशू ख्रिस्ट त्यसरी पितामा भर पर्नुहुन्थ्यो, होइन? हामी त्यो कुरा हेर्नु पर्दछ है। अनि अर्को कुरो परमप्रभु परमेश्वरले म तपाईँहरूलाई त्यो पद अब दिन चाहन्छु। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि म सिधै पदमा जानेछु। अब तपाईँ हामीहरू जब प्रभु येशू ख्रिस्टमा ज्योति पाइसक्यौँ, होइन, प्रभुलाई हामी पछ्याउँदैछौँ। उदाहरणको लागि ज्योतिको काम चाहिँ के हो भन्दाखेरि कहिले कति समय चाहिँ हामीमा के हुन्छ भने मेरो पाप, मेरो कमी कमजोरी सबै प्रभुले हटाइदिनुपर्छ भन्ने हामी सोच्दछौँ, होइन? मैले त्यही कुराहरू सोच्थेँ, होइन? प्रभुले मेरो कमी कमजोरी यो छ, मेरो पाप यो छ, प्रभुले यो सबै हटाइदिनुपर्छ भनेर मैले सोच्थेँ। म धेरै प्रार्थना पनि गर्थेँ। तर कमी कमजोरी हटाउने काम तपाईँ हाम्रो काम हो, होइन?
जस्तै यहाँ ज्योति बलेको छ, ज्योतिले कसिङ्गर देखाउने काम गर्छ होइन। अनि त्यो कसिङ्गर देखेपछि बढार्ने काम हाम्रो हो होइन। जब प्रभुमा आइसकेपछि तपाईँ हाम्रो कसिङ्गरहरू देखिन्छ, हामी आफूले आफैलाई हाम्रो कसिङ्गरहरू देख्दछौँ। अनि त्यो कसिङ्गरले आज तपाईँ हामीले हटाउने कोसिस गरेका छौँ कि छैनौँ? ए प्रभुले गर्नुहुन्छ भनेर प्रार्थना गरेर मात्रै कहिले पनि हुँदैन। अनि हाम्रो कमी कमजोरीहरू तपाईँ हामीले जब अनुभव गर्छौँ, जब महसुस गर्छौँ, अनि हामीले हटाउन सक्नुपर्छ है। प्रभु येशूमा आइसकेपछि पहिलो युद्ध हाम्रो शैतानसँग होइन, होइन? पहिलो युद्ध हाम्रो शत्रुहरूसँग होइन, पहिलो युद्ध भनेको हामी आफैसँग हुन्छ। हेर्नु है, जब परमेश्वरको वचन बुझ्दै जान्छौँ अनि हाम्रो नकारात्मक कुराहरू हामी देख्दै जान्छौँ, त्यो नकारात्मक कुरालाई हटाउनको निम्ति हामी यति सङ्घर्ष गर्नुपर्छ, यति सङ्घर्ष गर्नुपर्छ, यति द्वन्द्व गर्नुपर्छ, यति युद्ध गर्नुपर्छ, कहिलेकाहीँ त्यो हाम्रो नकारात्मक कुराले हामीलाई ढालिदिन्छ होइन। आज तपाईँ हामीले आफैसँग युद्ध गर्न सकेका छैनौँ, हामी शैतानसँग गएर युद्ध गर्न कोसिस गरिरहेका छौँ होइन। यो चाहिँ हाम्रो एउटा कमजोरी बनाऊ। तपाईँ हामी आफूले आफूलाई नै परमेश्वरमा ढाल्न सकेका छैनौँ, परमेश्वरको स्वरूपमा एउटा असल ज्योति बन्न सकेका छैनौँ, परमेश्वरको वचन अनुसार हामी जिउन सकेका छैनौँ भनेदेखि शैतानलाई गएर हकार्नु त्यो जिस्के जस्तै मात्रै हो। शैतान को हो? शैतान त परमेश्वरसँग टक्कर लिने एउटा व्यक्ति हो होइन। त्यस्तो व्यक्तिसँग चाहिँ हामी साधारण भएर एउटा हल्का रूपमा गएर हामी शैतानसँग टक्कर लिन हामी सक्दैनौँ। तपाईँ हाम्रो जीवन पहिले पवित्र आत्माद्वारा परिवर्तन भएर हामी जान्छौँ भनेदेखि त्यसपछि चाहिँ तपाईँ हामीले शैतानलाई अधिकार साथ हामी चाहिँ निकाल्न सक्दछौँ, शैतानलाई चाहिँ अधिकार साथ हामीले डाँट्न सक्दछौँ है। अब म तपाईँहरूलाई यो म पदतिर लानेछु। एफिसी प्रेरित 16:16 यहाँहरू कसैले पल्टाउनुहोस्। अब म पदतिर जाँदैछु, मुख्य पद विशेष दुईटा छ। यहाँनिर हामी एउटा घटना हामी देख्दछौँ। प्रेरित 16:16, प्रेरित 16:16। यहाँनिर चाहिँ एउटा के घटना छ भन्दाखेरि पावल र सिलासको बारेमा छ। अनि यहाँनिर चाहिँ पावल र सिलास चाहिँ प्रभुको वचन प्रचार गर्दै जानुहुन्छ। अनि यहाँनिर चाहिँ एउटा स्त्रीले धेरै झिझो गरेको छ होइन। उसको कुरा त राम्रै छ, तर त्यहाँनिर चाहिँ एकदम झिझो गरिरहेको छ, उहाँलाई एकदम डिस्टर्ब गरिरहेको छ। अनि पावलले महसुस गर्नुहुन्छ कि यो त शैतानबाट हो। त्यसपछि त्यो स्त्रीलाई हकार्नुहुन्छ अनि उसको शरीरबाट आत्मा निस्केर जान्छ, दुष्ट आत्मा निस्केर जान्छ। अनि त्यसपछि त्यो स्त्रीको मालिकलाई त्यहाँनिर घाटा लाग्छ होइन। अनि त्यो स्त्रीले चाहिँ मालिकलाई चाहिँ त्यहाँनिर चाहिँ पैसा कमाइदिने काम गरेको यहाँनिर हामी पाउँदछौँ। अनि त्यसपछि आएर पावल र सिलासलाई म एकदम सर्टकटमा भन्दैछु, पावल र सिलासलाई चाहिँ त्यहाँ लगेर नि जेलखानमा थुनिदिन्छ। अब हेर्नु है, यहाँनिर जेलखानमा थुनिदिइसकेपछि पावल र सिलास अब त्यहाँनिर के गरेर बसे त होइन। अहिले अब तपाईँहरूलाई कस्तो लाग्ला होइन, जब हामी परमेश्वरमा आइसकेपछि परमेश्वरको मार्गमा हिँड्छौँ भने हरेक समय हामी प्रार्थनाद्वारा अगुवाईद्वारा हामी हिँड्छौँ भने परमेश्वरले अवश्य पनि 100% परमेश्वरले हामीलाई अगुवाई गरिराख्नु भएको हुन्छ होइन। तर जब हामी आफ्नै तरिकाले हिँड्छौँ, प्रार्थना त गर्छौँ तर आफ्नै इच्छामा हिँडिरहेको हुन्छौँ भने हामी कतिचोटि परमेश्वरको ट्र्याकमा बाटोमा हामी हिँडेको हुँदैनौँ होइन। तर आज कति हामी युट्युबमा हेर्छौँ, कति व्यक्तिहरूले अलिकति कस्तो कस्तो अलिकति अचाइदो बोलेको अनि अलिकति त्यो नसोधे बोलेको कारणले गर्दाखेरि जेलको हावा पनि खानुसम्म पुगेका छन् होइन। जब उनीहरू जेलमा जान्छ अनि त्यसपछि उनीहरूको हाउभाउ हामी हेर्न सक्दछौँ होइन। त्यसपछि उनीहरूले अनि विभिन्न ठुल्ठुलो संस्थाहरूलाई पुकार्न थाल्दछ होइन, विभिन्न उहाँहरूलाई हार गुहार गर्न थाल्दछ। अनि किन त्यो? यदि परमेश्वरको इच्छा जेल जानु हो भने आनन्दित भएर त्यहाँनिर चाहिँ परमेश्वरको आराधना हामीले गर्नु सक्नुपर्दछ होइन। अनि हामीले सोच सोच लाएर निस्किनुभन्दा पनि हामीले चाहिँ त्यहाँनिर गएर परमेश्वरको प्रचार गर्नुपर्दछ। यदि हामी परमेश्वरको अगुवाईमा हिँड्न चाहन्छौँ भने, हिँडेका छौँ भनेदेखिलाई होइन? अब यहाँनिर पावल र सिलासले के गरेको छ भन्दाखेरि, जब पावल र सिलास त्यो जेलमा जाकिए, उनीहरूको खुट्टामा ठिङ्गुरो छ, हातमा ठिङ्गुरो छ, जन्जिर छ, अनि त्यो जन्जिर बजाउँदै ताली बजाउँदै मध्यरातमा प्रशंसा, होइन? उनीहरूलाई चिन्ता छैन, उनीहरूको शरीर घाउै घाउ होला, चोटै चोट होला, केही छैन, तर त्यहाँनिर यति शक्तिशाली वर्सिप गर्दै हुनुहुन्छ प्रभुका जनहरूले, त्यहाँनिरको जेलहरू बडाङ बुडुङ तोडिन्छ, बन्धनहरू सबै तोडिन्छ है। अनि त्यहाँनिर एउटा घटना के घट्छ भन्दाखेरि, जब जेलहरू सबै तोडिन्छ अनि जेलहरू तोडिसकिसकेपछि त्यहाँको जेलको हाकिम चाहिँ एकदम डराउँछ होइन। डराइसकेपछि उफ्रिँदै आउँछ, ओहो जेल तोडियो, सबै डाकुहरू सबै कैदीहरू भाग्यो होला, कता गयो होला, एकदम चिन्तित भएर त्यहाँनिर चाहिँ आएको हामी देख्दछौँ। अनि त्यसपछि यहाँनिर चाहिँ पावल र सिलासले के भन्नुहुन्छ भने, हेर्नुहोस् हामी यहीँ छौँ, तपाईँले अनि त्यो जेलरले चाहिँ आफूलाई चाहिँ मार्न खोज्दछ होइन। अनि त्यसपछि चाहिँ पावलले भन्नुहुन्छ, तपाईँले आफ्नो शरीरलाई हानि नगर्नुहोस्, हामी यहीँनिर छौँ होइन, हामी यहीँनिर छौँ। त्यसपछिको घटना चाहिँ के छ भन्दाखेरि, अनि त्यसपछि पावल उहाँको घरमा जानुहुन्छ। त्यसपछि त्यतिखेर नै त्यो व्यक्तिले के गर्छ भन्दाखेरि, त्यो जेलको हाकिमले प्रभुमा ग्रहण गर्छ र बप्तिस्मा लिन्छ त्यति नै। अनि मैले यो कन्टेक्स्ट, यो पद किन मैले लिएको छु भन्दाखेरि, आज हामीमा हुनुपर्ने इमान्दारीपना छ कि छैन होइन? हामी त संसारको ज्योति हौँ भनेर भन्छौँ, तर तपाईँ हाम्रो जीवनमा इमान्दारीपना छैन भने तपाईँ हाम्रो जीवनबाट परमेश्वरले काम गर्न सक्नुहुने छैन, सक्नु नै हुन्न होइन। परमेश्वरले यदि तपाईँ हामीलाई यदि तपाईँ हामीबाट इमान्दारी पाउनुहुन्न भने होइन, परमेश्वरले तपाईँ हामीलाई जति बोल्नुपर्ने वचन बोलिसक्नु भएको छ, अरू वचन हामीलाई आवश्यकता छैन होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो विश्वास हो, तर धेरै मान्छेहरू अहिले स्वर्ग नर्क पुगेर आएको गवाईहरू दिइरहेका छन् होइन, दिइरहन्छन्, त्यो आफ्नो विश्वास हो। तर म के विश्वास गर्छु भन्दाखेरि, हामीलाई चाहिने वचन सबै प्रभुले दिइसक्नु भएको छ। अब हामीलाई कुनै कुराको हामीलाई आवश्यकता छैन, बस आवश्यकता छ प्रभु आउनु मात्रै हामीलाई आवश्यकता छ, अरू कुनै आवश्यकता छैन है। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हाम्रो जीवनमा परमप्रभु परमेश्वरले कतिको काम गर्नुभएको छ, हामीले आफूले आफूलाई जाँच्न सक्नु पर्दछ है। अहिलेको अवस्थाहरू हेरौँ होइन, धेरै विश्वासी जनहरू धेरै हताश भइरहेको छ होइन। अनि सलह आयो भन्छ तर्सिन्छ, रोग आयो भने तर्सिन्छ, कतिले प्रभुको आगमन हुन लाग्यो भनेर वचनहरू पोस्ट गरिरहेको छ, राम्रो हो। तर म यदि प्रभु आउनुभयो भने म प्रभुसँग उचालिन्छु कि उचालिन्न, लगिन्छु कि लगिन्न, त्यसमा चिन्तित छ कि छैन आज हामी, त्यो कुरो हो होइन। प्रभु आउनुको चिन्हहरूसँग हामीलाई कुनै सरोकार छैन होइन। त्यो चिन्हहरू देखेर हामीलाई डराउनु पर्ने कुनै आवश्यकता पनि छैन। तर तपाईँ हामीले यदि प्रभु आउनुभयो भने हामी उचालिन्छौँ कि उचालिँदैनौँ होइन, उचालिन सक्छौँ कि हामी उचालिन सक्दैनौँ प्रभुसँग है। जस्तै उदाहरणको लागि म कुनै ठाउँमा जबको लागि गएँ, मैले एप्लिकेसन दिएँ होइन, अनि इन्टरभ्यू पनि दिएँ, अनि म पुरा लाइनमा बसेको छु, अनि सबैको नाम आयो, सबैको नाम आयो होइन, सबै चाहिँ अनि इन्टरभ्यूमा पास भयो, तर मेरो ठ्याक्क नाम आउने बेलामा टाइम सिद्धियो, भोलि आउनुहोस् भनिदियो भने कस्तो हुन्छ? कुर्यो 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 भोलि आउनु होइन, टाइम सिद्धियो। कतिचोटि हामीमा त्यस्तो नहोस् होइन, हामी प्रभुलाई कुरिबसेका छौँ, कुरिबसेका छौँ, तर प्रभु आउने बेलामा तपाईँ हाम्रो नामै छुट्यो भने होइन, नाम त्यो व्यक्तिको छुट्टिन्छ जो व्यक्ति परमेश्वरमा इमान्दार भएर रहन सक्छ है। अनि यहाँनिर एउटा इमान्दारीपना प्रभुको दासहरूबाट देखेका छौँ। यो व्यक्तिको जीवनबाट मानिसले के पायो भन्दाखेरि त्यो जेलको व्यक्तिले प्रभुलाई पायो होइन। आज तपाईँ हाम्रो जीवनबाट येशू ख्रीष्ट देखिनु भएको छ कि छैन होइन? आज हाम्रो छिमेकीले होइन, हाम्रो आफन्तले, हाम्रो नरनाताले प्रभु येशू ख्रीष्टलाई किन देख्न सकेको छैन? भनौँ प्रभु येशू ख्रीष्टलाई किन चिन्न सकेको छैन? किन भन्दाखेरि तपाईँ हामीमा भएको येशू ख्रीष्ट हामीले देखाउन सकेका छैन। को येशू ख्रीष्ट होइन? उहाँको ज्योति आज हामीले देखाउन सकेको छैनौँ। त्यसै कारणले गर्दाखेरि आज धेरै विश्वासीहरूको कुरा काटिरहेको छ मानिसहरू। यहीँनिर मेरो घर अगाडि नै एकजना सेविका हुनुहुन्छ, चर्चमा सेवाकाई गर्नुहुन्छ, मलाई एकदम दुःख लाग्छ। अनि वरिपरिको अक्रिस्टियनले कुरा काट्छ, यसको सासूलाई त्यस्तो गर्यो, ससुरालाई त्यस्तो गर्यो। हे प्रभुका जन, हैन, हाम्रो जीवनबाट चाहिँ यस्तो गवाईहरू जाँदैछ भने त्योभन्दा दुःख लाग्दो कुरोहरू संसारमा केही पनि छैन होला है। आज यो तपाईँ हामीलाई चुनौती छ। प्रभुमा जिउनु धेरै गाह्रो छ जब हामी आफ्नै तौर तरिकाले जिउँछौँ, तर प्रभुमा जब पवित्र आत्माको शक्तिमा जिउँछौँ त्यो जस्तो आनन्द र सजिलो कुरा केही पनि छैन। प्रभुले हामीलाई सहायता गर्छ। आज तपाईँ हाम्रो जीवनबाट चाहिँ मानिसहरूले प्रभुलाई देख्नु पर्यो, तपाईँ हामीबाट चाहिँ येशू ख्रीष्टको ज्योति देखिनु पर्यो। एउटा उदाहरण। अब अर्को उदाहरण म तपाईँहरूलाई भन्न चाहन्छु, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ मेरो प्रश्नको उत्तर है, तपाईँहरूलाई म दिन चाहन्छु। मत्ती 27:44, यहाँहरू सबै निकाल्नुहोस्। पक्कै पनि तपाईँहरूले कति यो पदलाई तपाईँहरूले यसको एन्सर पाउनु भएको छ होला। यदि कतिले पाउनु भएको छैन भने आज तपाईँहरूको लागि एकदम आशिषको कुरो हुन सक्छ, म यो कुरामा विश्वास गर्छु। यहाँनिर लेखेको छ, अनि उहाँसँग क्रुसमा झुन्डाइएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे भनेर भनेको छ। दुईटा डाकुहरूले भनेको छ यहाँनिर, होइन? डाकुहरूले पनि यही किसिमको अपमान गरे, दायाँ बायाँ दुईजनाले नै अपमान गरे प्रभु येशू ख्रीष्टको, गिल्ला गरे प्रभु येशू ख्रीष्टको। ल, यो कुरा। अब अर्को हामी जाउँ, तपाईँहरूले टिप्नु भए पनि हुन्छ। अब अर्को मर्कुस 15:32। अब यहाँनिर पनि त्यही छ, यो इजरायलका राजा ख्रीष्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगिएकाहरूले पनि उहाँको निन्दा गरे। यहाँनिर पनि उहाँको निन्दा गरे डाकुहरूले भनेर भनेको छ, टाँगेकाहरूले भनेर भनेको छ। मतलब यो दुईजना नै हो, येशू ख्रीष्टको दायाँ बायाँ। अनि अब हामी लुकामा जानेछौँ। लुका 23:23, लुका 23 अध्यायको 32। अब यहाँनिर छ ल, 34, यहाँनिर चाहिँ 42 हामी हेर्छौँ भनेदेखि तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। अनि 42मा उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दैछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ भनेर भनेको छ। ल, यूहन्नाको पुस्तकमा चाहिँ छैन। मत्ती मर्कुसले के भन्यो, दुईटै डाकुले निन्दा गरेको छ, तर लुकाले के भन्यो भन्दाखेरि त्यहाँनिर पश्चाताप गरेको छ, होइन? यसको एन्सर मैले धेरै खोजेँ अनि पाइनँ, अनि मैले सोधेँ, अनि कतिले एन्सर पनि दिन सक्नु भएन। सबै पदको एन्सर दिन सक्नु पनि धेरै गाह्रो कुरा हुन्छ, होइन? अनि मैले जब प्रार्थना गरेँ, मैले दोहोऱ्याएँ तेह्राएँ पढेँ, अनि मैले एन्सर पाएँ। यो एन्सर आज म तपाईँहरूलाई दिन चाहन्छु है। अब 32 देखि हामी पढौँ ल। अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अब यहाँनिर छ एन्सर, होइन? यो सुरुमा दुईटै डाकुले, दुईटै व्यक्तिले प्रभु येशू ख्रीष्टको घोर निन्दा गरिरहेको थियो, होइन? यदि तिमी परमेश्वरका पुत्र हो भने ल ओरेर आऊ त, लु देखाउ त, आफूलाई पनि बचाउ त भनेर भन्थ्यो होला अर्कोले भन्थ्यो होला, हो हो लु देखाउनु त, देखाउ त भनेर भन्थ्यो होला। अनि त्यहाँनिर धेरै गिल्लाबाजी भइरहेको थियो, होइन? अनि जब परमप्रभु परमेश्वरले 34 पदको वचन बोल्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनले के गर्दैछन् सो जान्दैन। म यो कुरामा विश्वास गर्दछु, होइन?
पछि कुनै उत्तरहरू पाउला, तर अहिले म यो कुरा विश्वास गर्दछु, जब परमेश्वरले वचन बोल्नुभयो नि, होइन, उहाँको शरीर कस्तो थियो हामी त्यो अनुभव गर्न पनि सक्दैनौँ। उहाँको शरीर छ्या छ्या थियो, पुरै चाहिँ हड्डीहरू देखिरहेको थियो होला, होइन, एकदम थुकाइ थियो, त्यहाँनिर अपमान थियो, गिल्ला थियो, भाला हानिएको थियो, एकदमै दर्दनाक थियो। त्यो चाहिँ नि के अरे काँडाको मुकुटले, होइन, त्यो काँडाको विषले उहाँलाई चाहिँ पोलिरहेको थियो, होइन। त्यस्तो अवस्थामा प्रभुले जुन यो वचन बोल्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, त्यो एउटा डाकु छक्कै परे। ओ my God, होइन, कस्तो व्यक्ति हो यो, यस्तो अवस्थामा यस्तो क्षमा दिन सक्ने व्यक्ति को हो, होइन? त्यो डाकुहरूले, होइन, उनीहरूले त्यस्तो कोरा पनि हानिएको थिएन होला, हानिएको पनि थियो होला, होइन। उनीहरू आफ्नो पीडा पनि महसुस गरिरहेको थियो, तर त्यो पीडाको रिसमा येशू ख्रीष्टमा रिस पोख्दै थियो उनीहरूले, होइन, सराप्दै थियो, येशू ख्रीष्टले गिल्ला गर्दै थियो, एकदम गाह्रो भइरहेको थियो डाकुहरूलाई। तर त्यस्तो अवस्था जब प्रभु येशू ख्रीष्टले यो वचन बोल्नुभयो, त्यो डाकुको पक्कै पनि हृदय छोएको हुनुपर्दछ। कस्तो खालको व्यक्ति हो, साधारण व्यक्तिले कहिले पनि यस्तो अपमानको अवस्थामा क्षमा गर्न सक्दैन, क्षमा गर्न सक्दैन। त्यसपछि त्यो व्यक्तिले के, त्यो डाकुले के डिसिजन गर्छ भने उहाँले साँच्चै उहाँ परमेश्वर हुनुहुन्छ। त्यसपछि उहाँले 42 43 हुनुहुन्छ। अनि त्यसले भन्यो, हे येशू तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनु। त्यसपछि उनले चाहिँ आफ्नो पाप स्वीकार गर्यो। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि परमप्रभु परमेश्वरले सबैलाई मौका दिइराख्नु भएको थियो पश्चातापको लागि, तर त्यो पश्चातापको सही सदुपयोग चाहिँ यो डाकुले मात्रै गर्यो, होइन। प्रभु येशू ख्रीष्ट जाँदा जाँदै स्वर्गमा उचालिनु हुँदा हुँदै एकजना व्यक्तिलाई अन्तिममा पनि बचाएर जानुभयो। परमेश्वरको सेवाकाई त्यस्तो थियो, होइन, परमेश्वरको प्रेम त्यस्तो थियो, होइन। उहाँले भन्नुभयो म संसारको ज्योति हो। अनि यहाँबाट मैले पाएको उत्तर यही हो, आज तपाईँ हाम्रो जीवनबाट, हाम्रो बोली चाली, हाम्रो व्यवहारबाट मानिसहरूले प्रभु येशू ख्रीष्ट देख्दैछ कि छैन, होइन? आज धेरै मानिसहरू मण्डलीमा अचम्मको कामहरू देखेर आइरहेका छन्, होइन? अनि अचम्मको गवाईहरूको कारणले आइरहेका छन्, चङ्गाईहरू, अरूको चङ्गाईहरू देखेर आइरहेका छन्। तर कतिचोटि आज त्यही विश्वासीको कारणले गर्दाखेरि आज विश्वासीहरू, ती व्यक्तिहरू ब्याकस्लाइडसम्म भएका छन्, होइन? यो मैले देखेको छु। ब्याकस्लाइड भएर चाहिँ नि एकदम बाना बाजामा चाहिँ हिन्दू कल्चरमा चाहिँ रीतिरिवाजमा चाहिँ विवाह गरेर खाना एकदम बाजा बजाएर विवाह गरेर खुसीले आनन्द मनाएको मेरो आँखाले देखेको, होइन? किन भन्दाखेरि त्यो व्यक्तिले एउटा व्यक्तिलाई देख्यो, हेऱ्यो, उसलाई ख्रिस्ट देखेन, सांसारिकपना नै देख्यो, ए उस्तै त रहेछ नि, त्यसपछि ब्याकस्लाइड, होइन? प्रभुले त होइन, आज तपाईँ हामी जस्तो काम नलाग्ने नालायक भनौँ, होइन, दुई कौडीको मान्छे पनि होइन हामीले, हामी त बाइबलले के भन्छ, तिमी चाहिँ एउटा धुलो सरह हो, होइन? त्यस्तो व्यक्तिलाई आज परमेश्वर हामीलाई पहिलो कुरो मन्दिर बनाउनु भयो, होइन? अनि परमेश्वरले तपाईँ हामीलाई चाहिँ त्यो मौका दिनुभयो, होइन? आफ्नै सन्तान बनाएर, होइन, उहाँले चाहिँ के बनाउनु भयो, तिमी चाहिँ अब संसारको ज्योति हो भनेर भन्नुभयो, होइन? योभन्दा ठुलो हाम्रो लागि आशिषको कुरा के हुन सक्दछ? आज तपाईँ हामीले येशू ख्रीष्टलाई देखाउन सक्नुपर्दछ। हो, हामी मानव शरीरमा छौँ, हामी पाप स्वभावमा हुर्केर आएको व्यक्तिहरू हौँ, हामीमा पाप स्वभावहरू त देखिन्छ, होइन, देखिन्छ। तर त्यो पाप स्वभावलाई आज तपाईँ हामीले चाहिँ हटाउन सक्नुपर्दछ, होइन? बाइबलले के भन्छ, सोच्नु पनि पाप हो भनेर भन्दछ, होइन? सोच्नु पनि पाप हो। के अब सोच्नु बित्तिकै पाप हो त? खास भन्न खोजेको के हो? सोचाइ त जसलाई पनि आउँछ, होइन? तर के सोच्नु बित्तिकै हामीले पाप गरिहाल्यौँ त? जब हामी त्यो सोच, हाम्रो त्यो सोचलाई हामी, त्यो सोचलाई चाहिँ हामीले चाहिँ आफ्नो, हामीलाई त्यो सोचलाई चाहिँ हामीले जब स्वीकार गर्छौँ नि, त्यसपछि हामी पाप गर्छौँ क्या। जब हामी सोच आउँछ, त्यो सोचलाई चाहिँ हामीले स्वीकार गरिसकेपछि चाहिँ बास पाप भयो, होइन? जब हामीले त्यो सोच आउनु बित्तिकै त्यसलाई हामीले इन्कार गर्न सक्नु पर्दछ, होइन? त्यही हामी पाप स्वभावमा हुर्केको व्यक्ति, हामी कमी कमजोरी हुन्छ, तर हामीले जानी जानी लापरवाही जीवन कहिले पनि नबिताउँ, होइन? हामीले के अरे सोलोमनको जीवनबाट हामी हेर्दछौँ, उसको सुरुवात कस्तो थियो, अन्त्य कस्तो भयो, होइन? त्यहाँबाट पनि हामी धेरै शिक्षाहरू हामी पाउन सक्दछौँ, है।
अनि म यही भन्दछु, अन्तिममा म यही भन्न चाहन्छु, तपाईँ हामीहरू हामी होला, परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ होइन। हामी बाइबलमा हेर्छौँ भने 9वटा वरदान छ होइन। अनि परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ। त्यो वरदानलाई थाहा गरेर आज तपाईँहरू हामी हिँड्न सक्नुपर्दछ। तर अरूको वरदानलाई हेरेर हामी त्यसको कपी नगरौँ होइन। परमेश्वरले के को लागि बोलाउनु भएको छ त्यही अनुसार हिँडौँ अनि परमेश्वरमा हामी चाहिँ असल ज्योति बन्न सक्दछौँ होइन। अरूको ज्योति देखेर, अरूको वरदान देखेर हामी त्यसलाई कपी नगरौँ होइन। प्रभुले हामीलाई जे दिनुभएको छ त्यही। अघि नै मैले भने, हामीलाई परमेश्वरले चङ्गाइ गर्न बोलाउनु भएको होइन, बोलाउनु त भएको हो, तर पनि चङ्गाइ भन्दा अनि चङ्गाइको सेवा भन्दा, ठुल्ठुलो मिनिस्ट्री चलाउनु भन्दा अगाडि, ठुलो ठुलो प्रचारक हुनुभन्दा अगाडि पहिले हामीलाई चाहिँ उहाँ जस्तो बोलाउन, उहाँ जस्तो चाहिँ हुन आवश्यकता छ होइन। यदि हामी उहाँसँग जस्तो हुन भएन भने तपाईँ हामीहरू हामी ज्योति र के अरे ज्योति बन्न सक्दैनौँ। अनि विशेष गरिकन बाइबलमा हामी हेर्छौँ भनेदेखिलाई दुईटा व्यक्तिको उदाहरण दिनुभएको छ। एउटा ख्रिस्ट जस्तै बन्नु अनि अर्को बालक जस्तै बन्नु। यदि तपाईँ हामीहरू ख्रिस्ट जस्तै बन्यौँ र प्रभु येशू ख्रिस्ट जस्तै बन्यौँ भने तपाईँ हाम्रो जीवनबाट चाहिँ परमप्रभु परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। म आज तपाईँहरूलाई यही भन्न चाहन्छु। अन्त्यमा मैले धेरै कुराहरू गरिनँ। त्यो अन्तमा म तपाईँलाई फेरि एउटा पद दिन चाहन्छु। अन्तमा एकजनाले जसले पाउनुहुन्छ पढिदिनुहोस्, यूहन्ना 9:5। कसैले साउन्ड म्युट गरेर पढिदिनु भयो भने।
हुन्छ, सबैको लागि म पढिदिनेछु। यूहन्ना 9:5 यसरी लेखेको छ। आवाज आएको छैन?
हजुर, आइरहेछ, आइरहेछ, पढिदिनुहोस्।
हजुर, हुन्छ, म पढ्नेछु। म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ।
आमेन। अब यहाँनिर कुरो के आयो भन्दाखेरि संसारमा रहन्जेल संसारको ज्योति प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जब प्रभु येशू ख्रिस्ट जानुभयो त्यो जिम्मा हामीलाई दिएर जानुभएको छ होइन। प्रभुले आफूलाई म परमेश्वर भनेर धेरै ठाउँमा भन्नुभएको छ, प्रकट गर्नुभएको छ। संसारको ज्योति म हुँ, बाटो सत्य र जीवन मै हुँ होइन, स्वर्गबाट ओर्ल्याएको रोटी मै हुँ होइन। यसरी आफूलाई धेरै ठाउँमा प्रकट गर्नुभएको छ होइन। अब परमेश्वरले तपाईँ हामीलाई ज्योति, यहाँनिर अघि हामीले पढ्यौँ तिमीहरू मत्ती 5 अध्यायमा तिमीहरू संसारको ज्योति हो। अब प्रभुले यहाँ के भन्नुभयो भने म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। प्रभु संसारमा रहन्जेल। अब प्रभु संसार स्वर्गमा उचालिनु भयो। अब त्यो परमेश्वरको आत्मामा चलेर अब प्रभु साँचो ज्योति चाहिँ को हो त? त्यो ज्योति आज तपाईँ हामीले द्वारा चाहिँ हामीले चिनाउन आवश्यकता छ। परमेश्वरले आज तपाईँ हामीलाई यो एकदमै मलाई चाहिँ एकदमै कस्तो लाग्छ भने यो तिमी संसारको ज्योति हो भनेर भन्नुभएको छ। मलाई यति कहिलेकाहीँ म जब यो वचनलाई मनन गर्छु, सोध्छु होइन, अनि आम्मामा यो जस्तो ठुलो चाहिँ त्यो आर्मीहरूको त्यो फुलीहरू हुन्छ कि के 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 को फुलीहरू हुन्छ नि होइन, यस्तोमा यो जस्तो ठुलो के भन्ने शब्द भन्ने अथवा के भन्ने होइन, अरू केही पनि छैन जस्तो लाग्छ। तिमीहरू संसारको ज्योति हो। कसले भन्दै हुनुहुन्छ होइन? राजाहरूको राजाले भन्दै हुनुहुन्छ, प्रभुहरूको प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू संसारको ज्योति हो होइन। एउटा व्यक्तिले तपाईँ हाम्रो प्रशंसा गरिदियो भने, अलिकति ठुलो व्यक्तिले प्रशंसा गरिदियो भने हाम्रो भुइँमा खुट्टै हुँदैन है, हामी कति गर्व एकदम गर्छौँ। तर राजाहरूका राजा, प्रभुहरूका प्रभु, संसारको मालिकले भन्दै हुनुहुन्छ तिमी संसारको ज्योति हो होइन। भन्नु खोजेको तिमीहरू होइन के भन्छ मलाई देखाउने होइन एउटा माध्यम हो त्यो भाँडो हो क्या हामी चाहिँ। प्रभुले तपाईँ हामीलाई आशिष दिनुभएको होस्। तर म अन्तिममा के भन्न चाहन्छु भने, हो अघि नै मैले भने, हामीले हाम्रो जीवन एकदमै, हाम्रो जीवनसँग हामीले हाम्रो जीवनलाई, हाम्रो यो पापको अभिलाषाको जीवनलाई हामीले यो युद्ध गरेर यसलाई जित्न यदि हामी सक्दैनौँ भने कतिचोटि हामी क्रिस्चियन जीवनमा आउनु एकदम गाह्रो छ। म यो अन्तिममा के भन्छु, हाम्रो जीवन पूर्ण रूपमा प्रभुलाई सुम्पिदिउँ, होइन? हामी के भन्छौँ, प्रभुलाई दशांश ल्याउँ भनेर भन्छौँ, पहिलो भेटी ल्याउँ भनेर भन्छौँ, होइन? विभिन्न प्रकारको भेटीहरू ल्याउँ भनेर भन्छौँ, होइन? एकदम राम्रो हो। तर हाम्रो जीवनै लखालिँदैछ भने, हाम्रो जीवनै प्रभुले हामीले दिन जानेको छैनौँ भने त भएन है, भएन। कतिचोटि म तपाईँलाई अन्तिममा के भन्छु भने, जब इजरायलीहरू लाल समुद्र तरेर होइन प्रतिज्ञाको देशमा जाँदै थिए, गुटुडुङ जाँदै थिए, मोसाले चाहिँ 32 लाखलाई चाहिँ त्यहाँनिर अगुवाई गरेर लाँदै हुनुहुन्थ्यो। प्रभुले अचम्मको कामहरू गर्दै हुनुहुन्थ्यो, होइन? भोक चाहिँ बादलको खामो भएर, आगोको ज्वाला भएर चाहिँ उहाँलाई चाहिँ ती इजरायलीहरूले चाहिँ लाँदै हुनुहुन्थ्यो प्रतिज्ञाको देशमा। मन्नहरू खुवाउँदै हुनुहुन्थ्यो, स्वर्गीय रोटीहरू खुवाउँदै हुनुहुन्थ्यो, बट्टाइ चराहरू खुवाउँदै हुनुहुन्थ्यो। तर पनि जहिले पनि गनगन गरेको गरेकै गरेको गरेकै, होइन? इजरायलीहरूलाई परमेश्वरले मिश्रदेखि त निकाल्नुभयो, तर इजरायलीहरूले आफ्नो हृदयबाट मिश्र कहिले पनि निकाल्न सकेन। त्यसै कारणले गर्दाखेरि उनीहरू कोही पनि प्रतिज्ञाको देशमा जान सकेन है। कतिचोटि हाम्रो जीवनमा त्यस्तो हुन सक्दछ। अघि नै मैले भने, यदि हामी हरेक चिन्हहरू खोज्छौँ, होइन? दोस्रो आगमन कसरी होला, मिलेनियमको वर्ष के होला, होइन? कसरी राज्य गर्नुहुन्छ होला, त्यतापट्टि कतिचोटि हामी ध्यान दिन्छौँ। तर यदि प्रभु आउनु हो भने हामी उचालिन्छौँ कि उचालिन सक्छौँ कि सक्दैनौँ, होइन? प्रभुसँग जान्छौँ कि जाँदैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले यहाँ जति पनि मलाई सुन्नुहुने प्रभुका जनहरू, म तपाईँहरूलाई यही अनुरोध गर्दछु। म पनि सिक्दैछु, म पनि मेरो शरीरसँग युद्ध गर्दैछु, सङ्घर्ष गर्दैछु, होइन? तपाईँहरू पनि गर्दै हुनुहुन्छ होला। हाम्रो मालिक एक दिन आउनुहुनेछ। यहाँनिर प्रभुले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई लिन आउनेछु, म तिमीहरूलाई कहिले पनि टुरा छाड्ने छैन भन्नुभएको छ, होइन? कतिचोटि हामी टुराको व्यवहार गर्छौँ है, अनि सडक बालबालिकाको जो हामी हेर्छौँ नि, न त उनीहरूको रहन बोली वचनहरू ठिक हुन्छ, होइन? मनपरी बोली हुन्छ। कतिचोटि हाम्रो जीवन त्यस्तै भइरहेको छ। किन भन्दाखेरि पवित्र आत्मालाई ठाउँ दिएका छैन। हाम्रो परमेश्वर एक दिन आउनुहुनेछ, हामीलाई लिन चाँडै आउनुहुनेछ। संसारको कुराहरूले देखाइसकेको छ प्रभुको चिन्ह, प्रभु आउने चिन्हहरू देखाइसक्नु भएको छ। त्यही अघि नै मैले भने, प्रभु आउनुहुने छैन, प्रभु आउनुहुने छैन। प्रभु अब अघि मैले के भनेको थिएँ, ठ्याक्कै मैले बिर्सेँ। प्रभु आउनुहुनेछ, आउँदै हुनुहुन्छ। प्रभु आउनुहुने छैन, अब आउँदै हुनुहुन्छ। तयारी, संसार तयारी भइसकेको छ। त्यसै कारणले गर्दाखेरि हामी प्रभु आउँदाखेरि हामी कोही पनि नउठ्यौँ, होइन? अनि हाम्रो आफन्त छरछिमेकीहरूलाई हामी साँचो परमेश्वर देखाउँ, हामी प्रचार नगरौँ, हाम्रो जीवनदेखि देखाउँ, होइन? मलाई एउटा दृष्टान्तको याद आयो। अनि जाँतो पिट्ने जाँतो पिटिरहेको हुनेछ, होइन? दुईजना जाँतो पिट्ने पिटिरहेको हुनेछ, एकजना उठाइनेछ, अर्को एउटा छोडिनेछ, होइन? अनि त्यस्तै एउटा वचन छ है। अनि कोही खेतबारीमा हुनेछ, एउटा उठाइनेछ, अर्को लगिनेछ। त्यो भन्न खोजेको के हो भन्दाखेरि तपाईँ हामीहरू आफ्नो साथीसँग धेरै घनिष्ठ छौँ, हरेक कामहरू सँगसँगै गर्छौँ, सँगसँगै गर्छौँ। तर दुःखको कुरा प्रभु आउँदाखेरि हामी उठाइछौँ, हामी उठाइलगिन्छौँ, तर हाम्रो साथी छोडिन्छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको हाम्रो जीवनबाट ख्रिस्ट देखाउनु हो, होइन? हामी ज्योति बनेर चाहिँ उनीहरूको फोहोर मैला देखाउनु हो, होइन? म यही भन्न चाहन्छु। विशेष पास्टर पिटरज्यूलाई धेरै धेरै धन्यवाद, यो छोटो प्रभुको आशिष बाँड्ने मौका दिनुभयो, होइन? म पनि कोसिसमा छु, मेरो लागि पनि हजुरले प्रार्थना गरिदिनुहोस्, होइन? हामी टाढो जहाँसुकै हौँ, नजिक हामी जहाँसुकै हौँ, हामी एउटै परमेश्वरका सन्तानहरू हौँ, होइन? हामी शरीरमा भेट होला नहोला, तर हामी स्वर्गमा हाम्रो भेट हुनेछ, होइन? स्वर्गमा ठुलो भोज हुनेछ है। प्रभुको स्तुति भएको होस्। यहाँहरू सबैलाई परमप्रभुले आशिष दिनुभएको होस्। यहाँनिर मेरो नाम लेखेको छु रोहित राई, अनि सम्झेर प्रार्थना गरिदिनु होला। प्रभुले एउटा सानो झुन्ड दिनुभएको छ, सम्हाल्दैछु है, हुर्काउँदैछु। यो लकडाउनको कारणले गर्दाखेरि त्यत्तिकै छ। अनि कतिको घरमा नेट छैन, अनि शनिबार शनिबार गएर उहाँहरूलाई भेट्दैछु। मेरो सेवकाईको लागि प्रार्थना गरिदिनु होला। प्रभुमा इमान्दारी भएर सेवकाई गर्न सकौँ। जिन्दगीमा आफ्नो ज्ञान बुद्धि अहमपनामा कहिले पनि भुल्न घमण्ड नगरौँ होइन। ती कुराहरूमा घमण्ड गरेर प्रभुलाई बिर्सन नसकौँ। अनि अघि नै मैले एउटा उदाहरण दिएँ, हाम्रो के अरे सोलोमन राजा होइन। सोलोमन राजाको बारे हामी धेरै कुराहरू सिक्न सक्दछौँ। उसको यात्रा, उसको सुरुको यात्रा कस्तो थियो होइन। परमेश्वर दुईचोटि बोल्नु भएको छ सोलोमनसँग, तर अन्तिममा उसले पाप स्वीकार गरेको हामी कहीँ पनि पाउँदैनौँ होइन। आफ्नो श्रीमतीहरूको कारणले गर्दाखेरि हरेक देवी देवता पुजेर प्रभुलाई चटक्क बिर्सिदिएको छ उसले। धेरै भजनहरू लेखेर के गर्नु होइन। अब ऊ कहिलेकाहीँ लाग्छ ऊ स्वर्ग गयो कि गएन होला होइन। कतिले प्रश्न गरेकोहरू म देख्छु, मेरोमा पनि कतिचोटि प्रश्न आएको हो होइन। ऊ स्वर्ग गयो गएन त्यो हामी त्यसको कुरा त्यो हामीलाई मतलबको कुरा भएन होइन। हामी चाहिँ स्वर्ग जान्छ कि जाँदैन त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ है। तर उसको जीवनबाट हामीले यही सिक्नु पर्दछ कि हामीले उहाँको जीवनबाट यही सिक्नु पर्दछ कि हामीले सुरु पनि राम्रो गर्ने हो, अन्त पनि राम्रो गर्ने हो है। हुन्छ, प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद पिटरजी, गड ब्लेस you.
हुन्छ, हामी